उसले 15 हजारको नयाँ मोबाइल रिसले भुइँमा पछार्यो र भन्यो, "मलाई यस्तो थोत्रो मोबाइल चाहिँदैन।" तर ठिक 3 दिनपछि जब उसले आफ्नो बुबाको पुरानो डायरी पढ्यो, तब उसको होस उड्यो। आखिर के थियो त त्यो डायरीमा र कसरी एउटा फुटेको मोबाइलले उसको जीवन बदलियो? नेपालको एउटा विकट गाउँमा लुम्रे नामका एक वृद्ध बस्थे। उनी दिनभरि भारी बोकेर गुजारा चलाउँथे। उनको एउटै सपना थियो, मेरो छोरा आकाश ठूलो मान्छे बनोस्। आकाश सहरमा पढ्थ्यो, तर साथीहरूसँग महँगो मोबाइल देख्दा उसलाई हीनता बोध हुन्थ्यो। उसले बुबालाई फोन गरेर जिद्दी गर्यो, "बुबा, मोबाइल बिना त म पढ्न सक्दिनँ, सबै हाँस्छन्। मैले अनलाइन पढ्नुपर्छ, के के कुरा नेटमा खोज्नुपर्छ।" लुम्रेसँग पैसा थिएन, तर छोराको लागि उनले जसोतसो 15,000 रुपैयाँ जम्मा पारे। उनले सहर गएर आकाशलाई एउटा नयाँ मोबाइल किनिदिए। आकाश खुसी भयो। तर केही दिनमै उसको हातबाट मोबाइल खस्यो र स्क्रिन चकनाचुर भयो। रिसको झोकमा उसले बुबालाई नै दोष दियो, "यस्तो सस्तो मोबाइल किन किनेको? हेर्नुहोस्, फुट्यो।" र उसले त्यो मोबाइल आँगनमा फालिदियो। 3 दिनसम्म बुबाले केही बोलेनन्, न गाली गरे, न त दुःख पोखे। त्यो मौनता आकाशका लागि झन असहज बन्दै गयो। चौथो दिन कोठा सफा गर्दा आकाशले बुबाको डायरी भेट्टायो। उसले पाना पल्टाउँदै जाँदा एउटा पानामा लेखिएको थियो, "आज 15 हजारको मोबाइल किने। यो पैसा तिर्न मैले आफ्नो अप्रेसन रोकेको छु। डाक्टरले छिटो गर्नुपर्छ भनेका थिए, तर म बाँचेर के गर्ने यदि मेरो छोरा नै अघि बढेन भने? आज 3 दिन भयो उसले मोबाइल फालेको। म चाहन्छु ऊ आफैले पैसाको होइन, पसिनाको मूल्य बुझोस्।" आकाशको हात काँप्न थाल्यो। उसले महसुस गर्यो कि उसले मोबाइल होइन, बुबाको आयु फालेको रहेछ, बुबाको सपना फालेको रहेछ, त्याग फालेको रहेछ। उसले दौडेर आँगनबाट त्यो फुटेको मोबाइल उठायो र छातीमा टाँसेर डाँको छोडेर रोयो। आकाशले नयाँ मोबाइल मागेन। उसले त्यही फुटेको मोबाइल मर्मत गर्यो र त्यसलाई समय बर्बाद गर्ने माध्यम होइन, उत्पादन गर्ने हतियार बनायो। उसले त्यही मोबाइल प्रयोग गरेर घरका सबैको नाममा आइपिओ भर्न सुरु गर्यो। फुटेको स्क्रिनबाटै उसले राति राति सेयर बजारको विश्लेषण सिक्यो। उसले मोबाइलमा गेम खेल्न छोडेर त्यही मोबाइलबाट ससाना ट्रेडिङहरू गर्न थाल्यो। जहाँ अरूले मनोरञ्जन गर्थे, उसले त्यहाँ मार्केट रिसर्च गर्थ्यो। 5 वर्षको निरन्तर धैर्य र अनुशासनले गर्दा उसको सानो लगानी कम्पाउन्डिङको जादुले बढ्दै गयो। राम्रा कम्पनीको बोनस सेयर र सही समयको ट्रेडिङले गर्दा उसको पोर्टफोलियो 15 लाख नाघ्यो। उसले मोबाइलको फुटेको स्क्रिनभित्र आफ्नो भविष्यको उज्यालो देख्यो। आज आकाशले आफ्नो कमाइबाट बुबाको खुसी फिर्ता ल्याएको छ र बुबाको सफल अपरेसन पनि गराएको छ। एक दिन उसलाई साथीहरूले सोधे, "तिम्रो सफलताको रहस्य के हो?" आकाशले आफ्नो टेबलमा रहेको त्यही पुरानो फुटेको मोबाइल देखाउँदै भन्यो, "यो मोबाइलको स्क्रिन फुट्दा मेरो अहङ्कार पनि फुटेको थियो। मानिसहरू मोबाइललाई समय काट्ने साधन बनाउँछन्, तर मैले यसलाई बुबाको सपना पुरा गर्ने कारखाना बनाएँ। तपाईँको मोबाइलको स्क्रिनभन्दा तपाईँको आमा बुबाको सपना धेरै महँगो छ।"